श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्घपद क्रमोपनिषदैर्गायन्ति यं सामगाः।
मा वरुणेन्द्र रुद्र मरुतै दिव्यै तवै वेदै शङ्खपराक्रमोपनिषदै त्यं सामगा ध्यानावश्रुते गतेन मनसा सन्त्यान् योगिनो सुरासुरगणा देवाय तस्मै नमः।
ध्यानवस्त्र तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलपभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता।
श्रीमच्चन्दनचर्चितो जलमपो शुक्लम्बरा मल्लिका लालङ्कृतकुण्डला पविता मुक्तावली शोभिता।
सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं।
सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा देवी वदनै बुधे वसतु मे त्रैलोक्यमाता चिरं।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
मुखं करोति वाचालं पङ्गुलं हेते गिरं तमहं मन्दे तममा मन्दमाधवं।
नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमम्।
नमो भगवते तस्मै एषाय यस्य प्रसादयिष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये।
एणं नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
श्री स्वस्थानी परमेश्वरी।
घुमेर ज्या गर्नुहुन्छ। हे अगस्त्य मुनि, तँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लागिन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विषभाङ धतुरो खाएर अचेष्टा भएर दक्षको घर जाने कुरा बिर्सिरहेका थिए। यता विष्णुलाई चिन्ताले डढ्यो। मन मन विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झस्याल्ल सम्झेर कन्यादानको दिन आजै पो हो, विष्णु पुगिसके होलान् भन्ने बेला सके होलान् भन्ने, अब बेला पनि कन्यादानको बेला पनि भयो क्यारे भन्ठानेर झट्टपट्ट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुग्नुभयो भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षा देही भिक्षान्देही भिक्षान्देही भन्दै तिनीहरूतिर हेरिरहे। हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदी कन्यादान लिनु दिनु गर्यौ भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षु, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नु हो। यस्तो कुरा सुनेपछि भन्नुहुन्छ लौ भनेर विष्णु भगवान बसेको ठाउँमा गएर उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूपमा महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लत्ता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात पारी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। तसर्थ त्यसतर्फ ध्यानै नदिकन इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे। तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महाचार्यले दिएका ठाउँमा मेरा पति यिनै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे ईश्वरी, अब यहाँ बसी के गर्नु, आफ्नो घर जानुपर्छ, तिम्रा माता पितासित बिदा माग, बिदा मागेर आऊ। सतीले होस् भनी माता पितासँग बिदा मागिन् र दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर मातापितालाई प्रणाम गरिन् र धेरै टाढा पुगेपछि सन्यासी रूप भन्दछन्, हे सुन्दरी, तिमी कहिले घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड।
आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न साह्रै सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नु हो। यस्तै अनेक प्रेमका कुरा गर्दै गर्दै दम्पति हिँडिरहेका थिए। ती वृद्ध पति वृद्ध छन्, म भर्खरकी पूर्ण युवान छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर पो लैजाला कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै नजिकै हिँड्दै हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्न इच्छाले पर्वतको शिखरमा एउटा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हे सती, हाम्रो घर त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर आऊ, भोक मेटाऊ, मलाई थकाइ लागेको छ, एकछिन पल्टिन्छु भनेर विषभाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन् र झट्ट मेरो कर्मले यस्तो पारो भनेर मन धैर्य लिएर कुचो लिई घरभित्र पसी हेर्दा सबै माकुराको जालो र कसेङ्गर मात्र देखिन् र त्यसलाई कुचाले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, केही पनि पाइनन् र आकुल व्याकुल भएर चित्त भएर तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहन्। महादेव बिउजनु भएन। 4 दिन भएपछि महादेव जागा हुनु भएर जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुताएर त मलाई छाडेर आफू भित्र सुती। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो कि के खाइन भनेर खै गरे, हप्काए। अनि सतीदेवीले हँसिलो मुख पारेर यो कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिनँ। म पनि सुतेको पनि छुइनँ, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्नु होला? कहाँ हेर्न जाने होला? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था छ, म स्त्री जातिलाई कसले बनाइदेला? आफै अघि सरेर पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तो च्यातेर लात्तले हानेर भत्काइदिएर तब लठ टल टल टल्कने माडी माणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पतिको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो र अनि शङ्का
पिता भनेको पति। कहाँबाट कहाँ पुऱ्याउँछ पढिसक्यो।
मेरो पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठेर अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलकार बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरन्त पालन गरिन् अनि त्यही मण्डलकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो वर्ण विभर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोग भएर आँखादेखि हर्षको आँसु बगाउँदै बहाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला हर्षले पहिराइन् र 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए।
इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सतीदेवी विवाह कैलास दर्शनमा नाम चतुर्थ। हेतु मंगलवह सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निवेदित नम नलिन दल निभक्षेण कृष्ण।
ए ठिकै छ।
काले वर्षतु पर्जन्य पृथिवी शासशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तुषोदर कथा प्रसङ्ग।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तीर्थोदरकथा या कुन्देन्दुतुषारहारधवला
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीरवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा।
या मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा सदा वर्णिता सामं पातु सरस्वती भगवती निशेषजाड्यपा।
कायेन वाचा मनसेन्द्रियर्वा बुद्धिरात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पये तत्।
मनसंनिर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभाव करोमि यत्नं सकलं परस्मै समर्पणं समर्पय। श्री स्वस्थानी मातालाई दर्शन गरिदेऊ न।
श्री स्वस्थानी देव्यै नमः।
नमस्ते श्री स्वस्थानी मातालाई।